गुड मर्निङ, नमस्ते, सेवा सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। So new day new vlog. अनि म चाहिँ अहिले भर्खरै उठ्दैछु। गुड मर्निङ है सबैजनालाई। अनि अहिले चाहिँ 6-7 बजिसक्यो। मम्मीहरू चाहिँ अघि नै उठिसक्नु भएको थियो। मम्मीले चाहिँ यता कपडा सपडा धोएर सुकाइसक्नु भएछ। अनि बाबाले चाहिँ रक्सी पकाइसक्नु आँट्नु भइसक्यो। अनि सो म चाहिँ भर्खरै उठिरहेको छु अहिले। अब मेरो काम खाना बनाउने हो। अब म चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अनि म चाहिँ अलिक ढिलो उठेँ क्या, सब मम्मीहरू चाहिँ उठिसक्नु भएको रहेछ। मम्मी चाहिँ उठेर पनि मेला गइसक्नु भयो, कपडाहरू धोएर पनि। बाबा रक्सी बनाउँदै हुनुहुन्छ। अनि अब म चाहिँ खाना बनाउनु पर्ने हुन्छ साथीहरू, let's see. अनि आजको मौसम चाहिँ यस्तो धेरै धुम्मिरहेको छ क्या दिन। अनि सो एकदमै चिसो दिन भइरहेको छ। अनि सो आज के के गरिन्छ हेर्दै जानु होला अन्तिमसम्म। साथीहरू, म चाहिँ 100 रुपिस पैसा बोकेर पसेँ। बाबा, दोकान हिँडेको है म, पानी पनि जोड्दै आउँछु। पसल हिँडेको। अनि हाम्रो घरमा चाहिँ मटरै सकिएकै सकिएछ क्या। मैले मम्मीलाई सोधेको थिएँ, ला नानी सकिरहेको थियो, ल्याउनै बिर्सेँ भन्दै हुन्थ्यो। अनि म चाहिँ आफै हिँडेँ लिनलाई। अनि पानी पनि जोड्दै आउनुपर्ने हुन्छ। हाम्रो पानी चाहिँ यहाँ नकुल दाइहरूकोबाट ल्याउँछौँ नि त, अनि त्यहाँ जोडेर आउनुपर्ने हुन्छ। आजको दिन एकदमै धेरै चिसो, बादल, पानी पर्छ जस्तो छ, किनभने आज हामी दिउँसो खेताला छ। पानी पऱ्यो भने त बिजोग हुन्छ। यस्तै छ दिन चाहिँ। म चाहिँ खासमा यो भान्से गर्दा गर्मी हुन्छ र, तर बाहिर चाहिँ एकदमै चिसो नै छ है। सो ए बोजू, घर लिपेर टिलिक्कै बनाउनु रहेछ।
गरेको छैन।
बोजू, पसेँ त म त।
पिच गरेको छैन हौ।
बोजूले चाहिँ बिहान बिहान घर लिपिसक्नु भएछ। म पसलमा आएको हौ बोजू। छ?
छैन।
ला हो।
काँचो मटर?
हजुर। त्यही लास्टमा मटरै छैन अरे क्या अब। अनि म चाहिँ फर्किँदैछु। अनि मटरै छैन अरे, अब के गर्नु है। म मटर लानु आएको, खासमा मटर नै छैन अरे। अनि म चाहिँ फर्किएँ। सब माथि जानुपर्छ है। म माथि चाहिँ जाँदिनँ, किनभने मसँग टाइम छैन, एकदमै थोरै टाइम छ। मम्मी अहिले मेलाबाट आइपुग्नु भयो हुन्छ, अनि छिटो छिटो गर्नुपर्ने हुन्छ। यहाँ पर म चाहिँ घरमा खासै केही गरेको छैन नि त। अनि त्यही भएर साथीहरू काम चाहिँ एकदम छिटो छिटो गरेर गर्नु पर्नेछ। हाम्रो फुपूहरूकोमा छ कि सोध्नु पर्यो। मेरो चाहिँ खानासाना पाकेर रेडी भइसक्यो। अनि अब म चाहिँ टक्क लाएर बिउ खान जानलाई रेडी हुँदैछु, हुँदैछु होइन, भइसकेँ। अनि अब म चाहिँ बिउ खान जान लागेको। दिउँसो हाम्रो खेताला छ नि त कोदो रोप्ने, अनि त्यही भएर बिउ निकाल्नुपर्ने हुन्छ अहिले चाहिँ बिहारबाट। अनि सो म चाहिँ बिउ खान जान आँटेको साथीहरू, बाहिर पानी परिरहेछ, अनि त्यही भएर मैले फोन लान सक्दिनँ। सो अब चाहिँ म बिउ उखाल्छु, अनि दिउँसो चाहिँ हामी सँगै बारी जाने है त। साथीहरू, हामी अब हिँडेको बारी होइन, अनि म चाहिँ बिउ बोकेर जाने। भाउजू आइसक्नु भयो, दाजु गइसक्नु भयो देमा। आज बोजू, भाउजू अनि दाजु हुनुहुन्छ खेताला हाम्रो, अनि हामी घरको छौँ। अनि यहाँ बिउ छ हाम्रो, यो बिउ बोकेर जानुपर्ने हुन्छ साथीहरू। Okay, let's see. पाडा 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 पाडा। हिँडेको साथीहरू बारी, अनि आमा र मैले चाहिँ बिउ बोकिरहेको छौँ।
हो त नि, यो हाम्रो टार। अनि देखा है।
मम्मीले एक भारी, मैले एक भारी। मम्मी त अनि आज त ज्याकेट के हो, सधैँ ज्याकेट लगाएर हिँड्ने मान्छे।
अहिले आउँदैन गएर।
ज्याकेट हेलो भाउजू, नमस्ते। उहाँ चाहिँ हाम्रो भाउजू, मेरो भाउजू। अनि हामी चाहिँ अब हिँडेको बारी सबैजना। अनि बर्खा मासमा यस्तै हो साथीहरू, एकदम धेरै काम हुन्छ। अनि बाटोहरू चाहिँ यस्तो झारै झार भएको छ। बिउको भारी बोक्ने हिँड्ने।
टुई टुई होइन?
टुई टुई। यहाँ छैन भाउजू, केही गरेको थालेको छैन।
जङ्गल छ हेर न उही।
पनि हाम्रो अनि
20 जना जति लाग्छ यसमा त रोपाहरू।
हाम्रो एक कल्लावाला बारी छ कि भाउजू, टाढै टाढ के धेरै लाग्छ एउटै गराउनु।
10 जना जस्तो लाग्छ।
ओ, यहाँदेखि हाम्रो घर यहाँ देखिँदै रहेछ है साथीहरू। यो है मेरो घर चाहिँ, यो है, यो के अरे ब्लू टिन। सो साथीहरू, यहाँ म चाहिँ बारी आइसकेँ। बिउ चाहिँ कहाँ राख्ने? यहाँ राखिदिउँ कि क्या? है है, हाम्रो मम्मीले चाहिँ बिहान गरेर राम्रो बनाउनु भएछ, मैले यहाँसम्म गर्नुभएछ।
गोरेँ नि त्यत्रो मैले।
यत्रो गर्नुभएछ त आमा,
यो गोरुलाई अहिले लाउने छैन, भरै लानु।
अहिले पुऱ्याउनु जानु पनि भन्नु न। इस
गोरुलाई अहिले लगेर लाउनु पर्ने, भरै लानु ल पर। यो त
बोजू, भाउजू अनि दाजु खेताला अनि मम्मी, म, तपाईँ
होइन। कसरी घाँस चाहिँ
यति नै
अनि भाउजू अनि ऊ कान्छा दाजु अनि म पनि खेतालै हो। बाबा मम्मीको।
पहिला गएको त त्यो
होइन नि, फेरि बोजू त भ्लग हेरेन।
पाङखाङको भ्लग हेरेर के फुपूले।
अब हेर त, अब बोर्की बाबा थियो त घाँस त भाल्सी लगाइहाल्नु नि पऱ्यो आजदेखि।
ए मम्मी भन्नु त, कहाँनिर गएको अरे पाङखाङको भ्लग देखेर के भन्नुभयो अरे बोजूले?
अनि त्यो त्यति राम्रो त्यो साङ्गेनमा कस्तोसँग बिहा गर होला त्यो पाङखाङमा भन्नुहुन्छ। मेरो नातिनी त राम्री मान्छे त्यहाँ कस्तोसँग बिहा गर भन्छु म त भन्नुहुन्छ।
अनि भ्लग अनि हो हजुर। अब उहाँ राखेर पढाउनु भएको छ अनि आएपछि त खेताला त हो त नि म बोजू। तपाईँ पनि खेताला, म पनि मम्मी बाबा खेताला हो आजको दिनलाई। अनि अब हामी चाहिँ रोप्नु सुरु गर्न लागेको।
सक्दा खेताला हिँड्नै पर्यो, नसक्दा कि टाँसितिर बस्नु पर्यो।
ओइ ऊ त्यहाँ छ ऊ।
घर आएँ होइन, खाजा बनाउनु। धेरै पानी परिरहेको छ, यस्तो धेरै पानी परिरहेको छ होइन। कुरै नगर्नुहोस् के साथीहरू, यति धेरै पानी आइरहेको छ। अनि मैले बाटोमा भिडियो गर्न नि पाउँदैन, मेरो फोनमा चाहिँ पानी पस्छ। अनि त्यही भएर अनि अब खाजा बनाएर जानुपर्ने हुन्छ साथीहरू। अब खाजा पछिको सायद भ्लग नआउन सक्छ। र हिँडेँ है, अनि ऊ पानी परिरहेछ हेर्नु न, अनि पानी पनि परिरहेको छ एकदमै। म चाहिँ अब हिँडेँ खाजा लगेर। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ हेर्नु न, पानी परेर यस्तो बिजोग भएको छ आजको दिन। म चाहिँ पुरा खाली खुट्टै हिँडिराखेको छु, किन कलमा चाहिँ एकदम धेरै चिप्लिन्छ क्या, एकदमै धेरै, एकदमै धेरै। त्यही भएर नचिप्लियोस् भनेर म चाहिँ खाली खुट्टै हिँडेको, तर कस्तो खुट्टा दुखाइरहेको छ। यहाँ मेरो साइडमा हेर्नु यस्तो वरि पानी परिरहेको छ, के गर्नु, नरोपेर पनि हुँदैन। बर्खा मासको बेलामा यस्तै हो साथीहरू भन्दै भन्दै म चाहिँ खाजा लगेर हिँडेँ। है है, अब खाजा खाएर खाजा खाँदै भेट्ने है त साथीहरू। ओहो, मलाई खुट्टा दुखेर म बोल्न नै सकिरहेको छैन। यहाँ साथीहरू यहाँ खाली खुट्टै अनि यसरी हिँडौँ, अनि खुट्टा हिलोले खाएर दुखेर हुन्छ कि साथीहरू। यस्तो छ बाटो पनि हिलै हिलो हिलै हिलो, बाटो उकालो अनि ओह्रालो भने जस्तो भएको छ कि खासमा चाहिँ। र कस्तो मजा आउँछ गाउँमा यस्तै हिलो माटो गर्नु नै मजा लाग्छ मलाई त। खाजा बनाउनु चाहिँ जहिले हतार हुन्छ। अनि पानी चाहिँ हेर्न पर्नु अहिले भर्खरै रोक्यो। अनि अब चाहिँ म खाजा रेडी गर्छु अनि हामी सबैजना धन्न चिप्लेर लडिन लड्छु होला भनेर डर लाग्दै थियो। हजुर खाजा कस्तो छ? मिठो छ?
एकदम दामी छ बहिनी।
भाउजू खाजा कस्तो भयो?
गुठा गुठ
मिठो भयो। नन्दले हतार हतार बनाएर आएको। हेलो बोजू, अहिले बाबा मम्मी चाख्नु त तपाईँ पनि खाजा।
मिठो छ। कस्तो मिठो।
तर मम्मीलाई सब्जी चाहिँ अलिक नमिठो लाग्छ, अलिक मसला उ गरेको छु मैले, पछि हालेको छु।
मलाई नुन लाग्दैन अलिकति।
मसला चाहिँ अलिक पाक्नुपर्छ कि, मलाई चाहिँ पाकेको मात्रै मन पर्छ।
कोपा यता
कान्छो सजिलो पर्छ ऊ पलास्टिक
यता अब हजुर ए
कोपा हाम्रो कोपा साइनो त कोपा त होइन होला, के भन्नु
बधाई कोपा जस्तो देखिन्छ नि।
बधाई भनेको साथीहरू। अब मेरो टर्न खानु हुँदैन, के खानु हुँदैछ?
यो चाहिँ दिउ है फेरि हामी चाहिँ दिउ
एक गिलास त्यत्रो हेङमा खानु भयो भने त मम्मीको के हालत हुन्छ होला?
दिउ पो त
कहिले नखाने मान्छेले त। अनि हेङमा पनि छ, पिर नगर्नु।
सात दिन त बिरामी भइन्छ।
हेङमा छ्याङ
कान्छा त्यो झार ओछाएर बस्न।
हुन्छ हुन्छ
हुन्छ प्लास्टिक
न टुप्ला
हुन्छ भयो।
के छ त्यहाँ?
चाम्रे, अनि यो आलु र ऊ छ,
कस्तो घोगाउछु मकै घोगा देखाउनु न।
यो भन्नुभएको
अनि यता यहाँ हेर्न साथीहरू, हाम्रो मकै चाहिँ यहाँ पुरा बोटले थाम्नु नसक्ने फलिरहेको रहेछ।
है यता ठुलै छ।
सबै ठिकै छ।
त्यो चाहिँ कत्रो
यो चाहिँ कत्रो फलेछ कि भाँचिनु आँटेको छ नुहिनु नुहिएर। है है लु त, म त झन् चिसोमा ढ्याक ढ्याक बसेँ।
मै बहिनी चाहिँ विकास भएर भनेर
अँ विकासे भनेर निस्किएछ दाजु।
सजिलो छ। अलिकति भात खाऊ न।
लजम भएको।
होइन
शर्माइदिनु भयो।
छोरा सजिलो बस न। हो त झारमा।
साथीहरू अब चाहिँ म चाहिँ घर हिँडेँ, अब खाना पकाउनु पर्छ नि त, अनि अलिक छिटो हिँडेको म चाहिँ। मम्मीहरू चाहिँ बारीमा हुन्छ। मम्मी गएको म, बाई। दाजु साई बाबा बोजू बोजू त गएँ लु म चाहिँ अब गएर खाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि अब म चाहिँ लागेँ घर। भाउजू अलिक टाढो हुनुहुन्छ नि त, अनि उहाँलाई अलिक छिटो गरिदिनु चाहिँ। साथीहरू हामी पहिले स्कुल जाँदा हिँड्ने बाटो हो, यही बाटो हिँड्थ्यौँ हामी पहिले स्कुल जाँदाखेरि चाहिँ। अनि अझै पनि यही बाटो हिँड्छ बच्चाहरू, अब हामी त सकिहाल्यौँ होइन, छैन। अनि यही बाटो हो, पहिले यही बाटो गुरुरु कुद्थ्यौँ क्या, कस्तै धेरै कुदेर हिँड्थ्यौँ हामी। अनि साथी साथी भयो भने गुटुङ टुङ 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 कुदेर जान्थ्यौँ। बाटो हेर्नु तर अचेल त मान्छे नहिँडेर यस्तो छ। खास चाहिँ अब मान्छेहरू हिँड्दैन, हिँड्दा रोडै रोड, त्यही भएर हामी चाहिँ यताबाट हिँड्थ्यौँ क्या। पिच्चुले भन्छ यसलाई चाहिँ। म चाहिँ घर आइपुगिसकेँ। अनि अब चाहिँ मेरो काम भनेको खाना पकाउनु पर्ने हुन्छ। अनि म चाहिँ घर आइसकेँ। अनि अब माम पकाउने, अनि भाउजू खेत हुनुहुन्छ नि त, अनि भाउजू अलिक तल हो भाउजूको घर, यस्तो त्यही भएर खाना बनाएर दिइहाल्नु पर्ने हुन्छ। Let's see साथीहरू, अब म खाना बनाउन किचनतिर लाग्छु है त।